उत्कृष्ट प्रदर्शन गरी द्वितीय उपविजेता हुनुभएकोमा Kathmandu Institute of Child Health सहर्ष हार्दिक बधाई ज्ञापन गर्दछ। करोडौंको दर्शक बीचमा नेपाली प्रतिभाको प्रदर्शन गरी नेपाल र नेपालीको पहिचान बढाउन महत्त्वपूर्ण योगदान गर्नुभएकोमा सबै नेपाली गौरवान्वित र हर्षित भएका छौँ। काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थका तर्फबाट यहाँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। डाक्टर भगवान कोइराला, अध्यक्ष, Kathmandu Institute of Child Health, KIOCH. Congratulations. साथसाथै हामीले उहाँलाई आज अफिसियल रूपमा कियोचका गुडविल एम्बेसडर पनि घोषणा गर्नेछौँ र म त्यो प्रमाणपत्र पनि पढेर सुनाउन चाहन्छु। Goodwill Ambassador Pritam Acharya, Kathmandu Institute of Child Health KIOCH is proud to appoint Pritam Acharya as its Goodwill Ambassador. We are confident that this association will not only contribute towards establishment of KIOCH, a non-for-profit institution, but also will inspire millions of children of our country. Professor Dr. Bhagwan Koirala, Chairperson.
Well, it's our honor to declare Pritam as our Goodwill Ambassador.
I'd like the dignitaries to be please seated. Thank you so much. म अब प्रितमजीलाई आफ्नो सानो एक्सपिरियन्स सेयर गर्नको लागि अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो एउटा उहाँको पर्फर्मेन्स पनि रहनेछ। उहाँले करिबन 5 देखि 6 गीत को पर्फर्म गर्नुहुनेछ। I'd like to hand over the stage, the podium to Pritam Acharya.
र सबैजनालाई नमस्ते। र म गायक प्रितम आचार्य र Kathmandu Institute of Child Health किओचको goodwill ambassador बनाइदिनु भएकोमा म प्रोफेसर डाक्टर भगवान कोइरालाज्यू र उहाँको टिमप्रति म आभार व्यक्त गर्दछु। र म एउटा सानो सानो बालक भएकोमा यो बालककै चाइल्ड हेल्थ एउटा हस्पिटल इस्टाब्लिस गरिदिनु भएकोमा र मलाई यसमा ब्रान्ड एम्बेसडर बनाइदिनु भएकोमा म धेरै धेरै आफूलाई भाग्यमानी ठान्दछु र धेरै धेरै म धेरै खुसी छु। र म डाक्टर भगवान कोइरालाज्यूलाई पनि धेरै धेरै thank you, धेरै धेरै thank you भन्न चाहन्छु र उहाँप्रति म एकदम आभार व्यक्त गर्दछु। र जब म मुम्बईबाट इटली फर्केको थिएँ र तब डाक्टर भगवान कोइरालाज्यू र दिपकज्यू पनि यहाँ आउनुभएको थियो र मलाई यो एम्बेसडरको बारेमा निम्तो गर्नुभएको थियो र मैले पनि यो निम्तो गरिदिनु भएकोमा पनि म त्यति बेला म धेरै खुसी भएँ र मैले यो निम्तोलाई यस भनेको थिएँ। र आज अहिले हजुरले मलाई यो एउटा हस्पिटल, चाइल्ड हेल्थ हस्पिटलको मलाई एम्बेसडर बनाइदिनु भएको छ र त्यसमा म धेरै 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 आफूलाई भाग्यमानी ठान्दछु, धेरै खुसी लागिरहेको छ मलाई। र म यो पनि भन्न चाहन्छु कि आज हाम्रो प्यारो इटलीको मेयर साहब पनि आउनुभएको छ, द्वारिकालाल चौधरीज्यू, र उहाँलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। किनकि जब म मुम्बईबाट यहाँ आएको थिएँ र उहाँले पनि मलाई जब मुम्बई सुरुमा जान आँटेको थिएँ र उहाँले मलाई नेपालको झन्डा दिएर तिमीले आउने बेलामा यही झन्डा फहराएर आउनु है भन्नुभएको थियो र मैले त्यहीलाई पालन गरेर आउने बेलामा विजेता भएर मैले नेपालको झन्डा फहराएर आएको थिएँ र उहाँलाई पनि धेरै thank you भन्न चाहन्छु र यथास्थानबाट उठिदिनु भन्न चाहन्छु र उहाँलाई सम्मान गरेर ताली बजाइदिनु अनुरोध गर्दछु। र हजुरलाई म अब केही म मुम्बई बसेको बेलाको केही कुराहरू सेयर गर्न चाहन्छु।
र सुरुमा चाहिँ मलाई चाहिँ मेरो गुरु अमृत छेत्री सरले चाहिँ मलाई सुरुमा चाहिँ उहाँले मलाई भन्नुभएको थियो कि हामी दुईजना हामी नेपालबाट 11 जना गएको थियौँ र हामीलाई भन्नुभएको थियो कि सारेगामपा लिटिल च्याम्प्सको अडिसन चाहिँ हुँदैछ, तिमीहरूले जानुपर्छ भन्नुभएको थियो र हामी गएको थियौँ र हामीले दिल्लीमा अडिसन दियौँ र दिल्लीमा अडिसन भएपछि 11 जना जानुभएको थियो र उहाँमध्ये केही चाहिँ मुम्बई राउन्डको लागि सेलेक्ट हुनु भएन, तर हामी दुईजना मेरो साथी र म चाहिँ मुम्बई राउन्डको लागि सेलेक्ट भएको थियौँ र जाने बित्तिकै मैले एउटा गाना गाएको थिएँ र त्यो गाना सबैजनाको मनमा बसिसकेको थियो र त्यो गाना रहेको थियो सन्देश आते हैं र त्यो गाना सबैजनालाई मन परेको थियो, सबैजनालाई धेरै मन परेको थियो। र त्यसपछि पनि मैले आफ्नो पर्फर्मेन्सहरू दिँदै गएँ। कुनै बेला अलिकति गाह्रो पनि पऱ्यो होला र कुनै बेला मलाई सजिलो पनि भयो होला र कुनै बेला गाह्रो पनि भयो होला र त्यस्तो बेला चाहिँ धेरै आयो, तर पनि मैले सङ्घर्ष गरेर चाहिँ मैले त्यसमा डराइनँ र मैले अझै मिहिनेत गरेँ र मिहिनेत गरेर आज यो स्थानमा छु र फेरि पनि सबैजनालाई thank you भन्न चाहन्छु, किनकि हजुर नभइदिएको भए म यहाँ हुँदिनँ थिएँ। Thank you. र आज चाहिँ मलाई सम्मान गरिदिनु भएकोमा म धेरै धेरै thank you भन्न चाहन्छु र हजुरको सामु केही गानाहरू प्रस्तुत गर्न गइरहेको छु र म चाहिँ हजुरको सामु केही सारेगामपा लिटिल च्याम्प्सको केही हजुरलाई मनपर्ने गानाहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु र केही चाहिँ नेपाली गानाहरू चाहिँ हजुरलाई प्रस्तुत गर्न गइरहेको छु। र सुरुमा चाहिँ हजुरलाई एउटा नेपाली राष्ट्र गानादेखि चाहिँ म हजुरलाई सुनाइदिन चाहन्छु। Thank you so much. को गाना गाएको थिएँ देशले रगत मागे र अहिलेको भक्तराज आचार्यज्यूको र अब म भक्तराजज्यूकै गाना हजार आँखा हेर्ने गाउन गइरहेको छु र त्यसपछि हजुरलाई म मेरो मन परेको हजुरलाई गानाहरू हिन्दी गानाहरू सुनाउन गइरहेको छु र अहिलेको लागि चाहिँ हजार आँखा भन्ने गाना चाहिँ हजुरको सामु सुनाउन गइरहेको छु। र एउटा कुरा हजुरलाई भन्न चाहन्छु कि मेरो इटलीदेखि मलाई मेरो हजुरबुवा विष्णु खतिवडा हजुरबुवा पनि आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। र अहिलेको लागि चाहिँ हजुरको सामु हजार आँखा हेर्ने चाहिँ बोलको गाना हजुरको सामु प्रस्तुत गर्न गइरहेको छु। र म चाहिँ सारेगामपा लिटिल च्याम्प्समा चाहिँ मैले चाहिँ धेरै ठुला ठुला कलाकारहरूसँग चाहिँ भेटेको थिएँ र मैले जहिले पनि श्याम सरलाई चाहिँ च्यालेन्ज दिने गर्थेँ र हामी दुईजना नेपाली भएर चाहिँ जजेसहरूलाई जुरीहरूलाई च्यालेन्ज दिन्थ्यौँ र एकचोटि चाहिँ मैले गाएको थिएँ सलमान खानज्यू आउनुभएको थियो, त्यति बेला ओले ओले गाएको थिएँ र त्यति बेला पनि सलमान खानज्यू धेरै खुसी हुनुभएको थियो, किनकि तिमी बच्चाको उदित नारायण भन्नुभएको थियो मलाई र म उदित नारायणज्यूको चाहिँ धेरै ठुलो फ्यान र मलाई उहाँको गाना चाहिँ असाध्यै मनपर्छ र उहाँले पनि भन्नुभएको थियो। र मेरो तडप तडप गाउँदाखेरि पनि मेरो आनन्दराज आनन्दज्यूले मलाई धेरै नै राम्रो कुराहरू भन्नुभएको थियो कि तिमी त यति सानो उमेरमा यस्तो कसरी यस्तो गाना, यस्तो सेन्टिमेन्टल गाना तिमीले कसरी यस्तो निभाउन सक्यौ भन्नुभएको थियो र त्यो पनि भएको थियो। र अरू बेला चाहिँ मलाई चाहिँ फाइनलमा चाहिँ मैले आज ऐसा मौका फिर कहाँ मिलेगा गाएको थिएँ र त्यति बेला चाहिँ मैले चाहिँ पुरा डान्स गरिवरी गाना गाइरहेको थिएँ र त्यति बेला मलाई चाहिँ एउटा गेस्ट आउनुभएको थियो र उहाँले चाहिँ मलाई भन्नुभएको थियो कि तिमीले गाना त गायौ तर मलाई लागिरहेको छ तिम्रो यो रेकर्डिङ बजिरहेको छ र रेकर्डिङ बजिरहेको थियो भन्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि र तिमी फेरि पनि गाउन सक्छौ म्युजिक बिना भन्नुभएको थियो र मैले फेरि पनि गाएको थिएँ र उहाँ आफै गर्नुभयो कि यो रेकर्डिङ होइन, यो रियल हो भनेर। र त्यस्तो धेरै भयो, त्यस्तो खुसीको कुरा पनि धेरै भयो सारेगामा इक्जाम्समा। र फेरि पनि हजुरको सामु एउटा गाना जोड्न चाहेँ। र यो अब चाहिँ म केही गानाहरू गाउन गइरहेको छु, हिन्दी गानाहरू। र यो चाहिँ हजुरको सबैजनाले मन पराइदिनु भएको यो तिनवटा गाना चाहिँ म हजुरलाई गीतको बोल भन्न चाहन्छु। एउटा चाहिँ रहेको छ सन्देश आते हैं, र अर्को रहेको छ तडप तडप केस दिल, र अर्को रहेको छ पग घुङ्ग्रू। र अहिले चाहिँ हजुरको सामु सन्देश आते गाउन गइरहेको छु। Thank you so much.
कस्तो लागिरहेछ यहाँहरूलाई? यस्तो यो माइक पनि not work है? ओके, सरी, my bad. यस्तो गुजबम्स आइरहेको छैन? My God, नेपालको प्रोडक्ट पो हो त। मलाई I am like speechless, I'm sorry. तर मलाई फिल भयो कि त्यहाँ रियालिटी सो मैले अहिलेसम्म त्यस्तो अटेन्ड पनि गरेको छैन, नेपालमा खासै धेरै पनि छैन, ठुलो प्लेटफर्म पनि छैन, अलिक बिस्तारै बनिरहेछ होइन। तर मलाई त्यहाँ बस्दाखेरि पुरा त्यो उताको बलिउड स्टार्सहरूको किन मुख बिग्रिँदो रहेछ, किन रुनु हुँदो रहेछ, अनि यस्तो यस्तो एक्सप्रेसन्सहरू देख्छ नि हामीलाई चाहिँ अलिकति एक्टिङ गरिरहेको, तर त्यस्तो हुँदो रहेछ आफै नै। अनि बाबुलाई चाहिँ thank you so much for being here. अनि हाम्रो एकदमै अनरको कुरा हो यो विटनेस गर्नु पाउनु, यसरी तपाईँको स्वरमा हामी डुब्न पाउनु। अनि यो एक्सप्रेसन चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो? यो ठुल्ठुलो एक्टरहरूलाई पनि फ्लप पार्ने एक्सप्रेसन हो कि यो, एकदमै ठुलो ठुलोलाई पनि तपाईँ गाउनु पनि हुन्छ, एक्सप्रेसन नि दिनुहुन्छ। उहाँ उत्तिकै यो उमेरमा है देशभक्ति, रोमान्स होइन, सबै कुरा त्यो It's like I'm speechless. I'm a huge fan. अब नम्बर 1 फ्यानमा निशा अधिकारी है, अरू कोही पनि आउनु पाउँदैन त्यो स्पटमा। I am your biggest fan. I'm gonna follow you, अब स्टक you भन्छ नि होइन, जहाँ गए पनि remember Nisha Adhikari is your number 1 fan. And thank you so much यहाँको। अनि स्पेसली यस्तो प्रतिभालाई त्यसरी हुन्छ नि, उहाँको प्रतिभालाई कदर गरेर उहाँलाई उडान भर्न दिने यहाँका सबै अभिभावकज्यूहरूलाई, माता पिता हजुरबा आउनु भएको छ, उहाँलाई पनि thank you भनिरहनु भएको थियो। यहाँहरूको hats off to the entire family. Thank you so much for letting him be what he is and letting him go there. हुन्छ नि, कति हामीले बच्चाहरूलाई कति भन्छौँ नि, के सपना देखिरह सक्दैन, त्यो कति नेगेटिभ कुराहरूमै हामीले फोकस गरिरहेको, अब मेरै सर्कलमा पनि मैले सुनिरहेको हुन्छु, तर यस्तो गायनमा पनि यहाँले यसरी जान दिनुभयो, thank you so much. र यहाँको ग्रुमिङ एकदमै देखिन्छ, यस्तो मिठो बोल्ने पनि भइसक्नु भएको रहेछ। अब म हेर्नु, म अर्को 10 मिनट मलाई यहाँ उभाइदिनु भयो भने म तारिफ गर्न सक्छु उहाँको। त्योभन्दा पहिला यदि यहाँलाई कन्टिन्यू गर्नु मन छ भने just let me know. Yeah, okay, thank you so much सबै उहाँको लागि।
र यो गाना गाउँदा चाहिँ सबैजना छक्क पर्नुभएको थियो, किनकि उहाँले भन्नुभएको थियो कि यति सानो बालकले यस्तो गाना गाउनु भनेको, यो गाना लिएर एउटा च्यालेन्ज बोक्नु भनेको धेरै ठुलो कुरा हो भन्नुभएको थियो। र यो गाना रहेको छ के पग घुङ्ग्रू बान मेरा नाचे थे। Thank you so much. हजुरलाई चाहिँ एकदमै अहिलेको गाना पग घुङ्ग्रू पनि धेरै नै गाह्रो गाना थियो र त्यसमा म पुरै मतलब गरिसकेको थिएँ। र अहिले पनि एउटा धेरै नै निकै नै गाह्रो गाना हजुरको सामु प्रस्तुत गर्न गइरहेको छु र त्यो गाना रहेको छ तडप तडप यस्तै। बेजान दिलको, बेजान दिलको। हजुरलाई आज म यति नै गाना सुनाउन चाहन्छु, किनकि मेरो गलामा पनि केही भन्नाले अलिकति बिग्रिरहेको थियो गला पनि। र फेरि पनि हजुरको सामु ब्यान्ड लिएर उपस्थित हुनेछु कुनै दिन र हजुरलाई अझै पनि राम्रो राम्रो गानाहरू अझै मिहिनेत गरेर हजुरलाई मनोरञ्जन गराउनेछु। र आजलाई यति नै भन्न चाहन्छु। Thank भएकोमा र यत्रो ठुलो मान्छे, यत्रो ठुलो हरूसँग मलाई एउटा गाउने अवसर दिनुभएकोमा म thank you भन्न चाहन्छु।
एउटा स्ट्यान्डिङ ओभेसन त जाओस्। I think you deserve it. We are so proud of you. र तपाईँको नम्बर वान फ्यानको नाम के रे? त्यो स्पट अब कसैलाई पनि दिन्न म। Thank you so much, ladies and gentlemen. Thank you so much. यहाँ गएर यथास्थानमा बस्न सक्नुहुन्छ। Thank you so much. आमासँग साइडमा बसेर अलिकति एक दुईवटा कुराकानी गर्ने मौका पाएँ र उहाँलाई मैले सोधेको थिएँ कि उसले यस्तो मा आमा भनेर त्यस्तो स्टेजबाट गीत गाउँदाखेरि कस्तो फिल हुन्छ भनेर। यति रोएँ म, यति रोएँ, अब त रुँदा रुँदा अब छैन आँसु बाँकी भन्नुभयो। अनि उहाँ आज पनि अर्को कुरा मैले थाहा पाएको उहाँको आमाबाट, उहाँ आज पनि आफ्नो स्कुलको ओपनिङ थियो अनि त्यहाँ पनि तिनवटा गीत गाएर इटहरीबाट हाम्रो लागि विशेष गरी यहाँ आइपुग्नु भएको। Thank you. अब म चाहन्छु र अगेन मैले यहाँ बोलाउन लागेको डिग्निटरीको कुनै पनि इन्ट्रोडक्सन चाहिँदैन। He is a well wisher of EOH. I would like to invite Dr. Upendra Mahato to the podium for few words, sir. Thank you.
स्वास्थ्यको केन्द्र हुनुपर्ने भूमि हो। ऋषि जस्ता डाक्टरहरू छन्, भगवानले मन पराएका स्वर्ग जस्तो हाम्रो मातृभूमि हो र तपस्या गर्ने नर्सहरू छन् यहाँ। ती सबैको मिलानबाट अवश्य पनि एउटा स्वास्थ्यको केन्द्र हुन सक्छ। हामी जीवनमा दान दिन सिक्नु पर्दो रहेछ। दान पैसाले मात्रै हुँदैनन्। दान तीन किसिमको हुन्छ, वाकदान, श्रमदान र आर्थिक दान। वाकदान सबैसँग छन्। हामी मिठो कुरा बोलिदिएर कसैले राम्रो काम गरिरहेको छ भने त्यसमा अलिकता मिठो कुरा बोलिदिने, अलि राम्रो कुरा बोलिदिने, त्यो हामी सबैले गर्न सक्छौँ। श्रमदान पनि गर्न सकिन्छ। अर्थदानको कुनै लिमिट हुँदैनन्। र जुन ठुलो संकल्प लिएर डाक्टर भगवान कोइराला एउटा नेपालकै बालबालिकाको स्वास्थ्यप्रति आफ्नो जिम्मेवारी वहन सम्झेर अगाडि जुन बढ्न लाग्नु भएको छ, एकदमै पवित्र काम हो। हामी यहाँ उपस्थित या अनुपस्थित हामी जति नेपालीहरू छौँ मनको धनी छौँ। हामी प्रत्येक व्यक्तिले एउटा केन्द्र बनाउन सक्दैनौँ, एउटा अस्पताल बनाउन सक्दैनौँ, तर बनिरहेको अस्पतालमा केही दान, केही सहयोग गर्न सक्छौँ। त्यसकारण म सबै मित्रहरूलाई एउटै अनुरोध गर्न चाहन्छु कि जीवनमा दिएर जति आनन्द आउँछ, मागेर लिएर त्यति आनन्द आउँदैनन्। अरूले दिएको कुराबाट सुनेर पनि त्यति आनन्द आउँदैनन्। त्यो आनन्द लिन आफ्नो तर्फबाट दिएको अनुभूति गर्नै पर्दो रहेछ। त्यसकारण त्यो अनुभूति गर्ने ठाउँ एउटा भगवान कोइरालाले बनाइदिनु भएको छ। त्यसमा हामी सबैजना एक भएर अगाडि बढौँ र नेपाललाई सही रूपमा स्वास्थ्य, अन्तर्राष्ट्रिय स्वास्थ्य केन्द्रको रूपमा अगाडि बढाउँ, यो मेरो तपाईँहरूसँग अनुरोध छ। र यसमा हामी नेपालीहरू सफल हुनेछौँ, नेपाललाई स्वास्थ्य केन्द्रको रूपमा हामी चिनाउनेछौँ भन्ने कुराको विश्वास लिँदै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र भगवान कोइरालालाई म अझै विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँ पवित्र काममा लाग्नु भएको छ। पवित्र काम पवित्र मनले सुरु गर्यो भनेदेखि त्यो अवश्य पुरा हुनेछ। सहयोगी हातहरू तपाईँहरूले पाउनुहुनेछ र हाम्रो नेपालकै नाम भारतमा मात्रै होइन, संसारभरि जुन रूपमा प्रितम आचार्यज्यूले बढाउनु भएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र म आफूलाई पनि उहाँको सुरुवातमा सुरशालामा पनि उहाँले जुन कुरा गर्नुभएको थियो त्यसबाट म धेरै नै प्रभावित भएको थिएँ र त्यसमा पनि आफूलाई एउटा सानै रूपमा भए पनि योगदान पुर्याएको महसुस गर्दा म आज गौरवान्वित भएको छु। धन्यवाद।
मलाई हेर्दा तपाईँ आउनुहुन्छ भने विश्वास गरेको थिइनँ भन्नुभयो, तर मैले भने तपाईँले निम्ताएकोले म आएँ। किनभने डाक्टर भगवान कोइराला एउटा यस्तो नाम छ, मान्छेले धेरै कुराको चाहना हुन्छ, तर सबभन्दा मेरो व्यक्तिगत धारणा के छ भने यदि कसैले टु बी ट्रस्टेड भनेको सबभन्दा, if you are trusted, त्योभन्दा महत्त्वपूर्ण उपलब्धि लाइफमा केही पनि हुँदैन। अनि स्वास्थ्य मन्त्रालयले जुन व्यक्तिहरूलाई ट्रस्ट गर्छ त्यसमा उहाँको पनि नाम सम्मिलित छ। र उहाँको यो अभियान जुन बाल स्वास्थ्यको लागि एउटा मुटु रोग विशेषज्ञले बालबालिकाको स्वास्थ्यको अभियान जुन सुरु गर्नुभएको छ, त्यहाँ पनि मेरो व्यक्तिगत धारणा जस्तो हामी चाहिँ प्रजनन स्वास्थ्यमा अहिले reproductive health, maternal health, newborn health, child health and adolescent health, यो पुरै प्याकेजमा हामी चाहिँ अहिले हाम्रो ग्लोबल स्ट्राटेजी छ। र त्यसमा व्यक्तिगत रूपमा मलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण अवस्था कुन छ भने त्यो किशोर किशोरी, बालबालिका किशोर किशोरी, किनभने त्यो बेलामा उहाँको स्वास्थ्य र त्योसँग सम्बन्धित सम्पूर्ण कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने एउटा स्वस्थ वयस्क र एउटा जागरुक नागरिकको रूपमा उनीहरू विकसित हुन्छन्। र अहिले यो प्याकेजको कुरा गर्दाखेरि अघि डाक्टर कोइरालाले भन्नुभयो यो पछिल्लो केही वर्षदेखि स्ट्याटिक छ, तर बाल मृत्यु दरमा हाम्रो उपलब्धि नेपालले लिस्ट डेभलप कन्ट्रिजहरूको जुन 10वटा कन्ट्री तलबाट छ त्यसमा नेपालले गरेको उपलब्धि सबभन्दा माथि छ। र त्यो चाहिँ विशेष महत्त्व, किनभने उहाँले जस्तो भन्नुभयो हामीले समुदायमा आधारित जुन इन्टरभेन्सनहरू गरे त्यसको उपलब्धि हो। र अहिले हाम्रो नवजात शिशुको दर पनि धेरै घटेको छ, त्यसमा पनि हामीले करिब स्ट्याटिक थियो, तर अहिले विगत 5 वर्षमा त्यो घटेको छ। किनभने अहिले हालै हामी चाहिँ नवजात शिशुको लागि स्वास्थ्य चाहिँ निःशुल्क गर्ने र यस्ता टर्सरी केयरहरूको कुरामा चाहिँ नेपाल सरकारको अस्पतालहरूमा पनि पुर्याएकोले त्यसमा पनि उपलब्धि भएको छ। र बाल स्वास्थ्य र किशोर, म किशोर किशोरी पनि जोड्छु, किनभने यो कन्टिन्यूमा हो, 18 वर्षसम्म त्यो अवधि भएकोले त्यसमा चाहिँ यस्ता संस्था जुन no profit or low profit organization, किनभने हामीसँग जस्तो धेरै जसो सरकारी अस्पतालहरू छन्, त्यसपछि केही कर्पोरेट हस्पिटल्स, डाक्टर उपेन्द्र महतोजीको अस्पताल जस्तै पनि अहिले नेपालमा छ, र केही चाहिँ लो प्रफिट नो प्रफिट हस्पिटल्सहरू पनि आफ्नो जुन सेवा दिइरहेछ। मलाई चाहिँ त्यो धेरै महत्त्वपूर्ण किन लाग्छ भने हाम्रो जनसङ्ख्या कुन अनुपात कहाँ गइरहेछ, कर्पोरेट हस्पिटलले कति पर्सेन्टलाई सेवा दिइरहेछ, सरकारी अस्पतालले कति पर्सेन्टलाई सेवा दिइरहेछ, र यो समग्रमा एउटा चोइसको पनि कुरा हो। लो प्रफिट अर्गनाइजेसन्सहरू मलाई लाग्छ सरकारी अस्पतालपछि नेक्स्ट अप्सन हो। र जुन उहाँको एउटा धारणा काठमाडौँमा, त्यसपछि प्रदेशहरूमा र हरेक ठाउँमा नयाँ नयाँ भवन निर्माण गर्नु पर्दैन, भएको भवनमा त्यो कम्प्लिमेन्ट गर्दाखेरि त हाम्रो चाहिँ रिसोर्सहरूको वेस्टेज हुँदैन। त्यो पनि उहाँको एकदमै जुन भिजन छ त्यो एकदम मेरो आफ्नो भिजन जस्तै मिल्दोजुल्दो मैले महसुस गरेँ र म उहाँलाई एकदमै बधाई पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। प्रितम आचार्यको पर्फर्मेन्स मैले भनिराख्नु पर्दैन, तर म एउटा अनुरोध के गर्न चाहन्छु, मलाई थाहा छ चाइल्ड आर्टिस्ट हुनु त्यति सजिलो छैन र त्यसको अभिभावक हुनु पनि सजिलो छैन, र त्यो आर्टिस्टको चाइल्डहुड त्यो नगुमोस्, त्यो गुमाउन हुँदैन, किनभने त्यो उसको ग्रोथको लागि धेरै महत्त्वपूर्ण छ। र म यहाँलाई एकदमै शुभकामना दिन चाहन्छु। निशा अधिकारीज्यूले कुन कुरा राख्नुभयो म थोरै यसमा थपेँ, किनभने यहाँले भन्नुभयो मलाई त्यो सुरक्षित फिल हुँदैन मेरो बच्चालाई नेपालमा ल्याउँदाखेरि, मलाई त्यसमा चाहिँ रिजर्भेसन छ, किनभने म एउटा स्त्री रोग विशेषज्ञ हो, बेलायतमा 2.5-3 वर्ष काम पनि गरेको र म फर्केको 2001मा 19 वर्ष भयो र अझै पनि कुनै गाइनोकोलोजिस्ट फर्किन्छ भने वेट गर्दैछु। म लास्ट 19 वर्ष अगाडि फर्केको नेपालमा। कहिलेकाहीँ के हुन्छ भने धेरै सिस्टमहरू हुँदाखेरि त्यो सिस्टम पनि ब्यारियर हुन्छ। त्यहाँ चाहिँ एउटा विशेषज्ञको लाई सँग सल्लाह लिने मौका त्यति हुँदैन। र त्यसमा म एउटा उदाहरण दिन चाहन्छु। मेरो एकजना साथीको छोरी बेलायतमा डेलिभरी भयो, डेलिभरीको एक महिनामा नै ऊ फर्किरहेको थियो।
र मैले भने यति सानो बच्चा लिएर त्यहीँ फर्किन्छु गाह्रो हुन्छ, तर उसले चाहिँ म फर्किन्छु किन मलाई चाहिँ केही समस्या छ आन्टी, यहाँ जिपीहरूले जति भने पनि केही छैन भन्नुहुन्छ। र उसले एयरपोर्टबाट फोन गर्यो मलाई कि मलाई यति पेन छ किन स्टिच थियो उसको तल। अनि मैले चाहिँ ल ठिक छ एकचोटि म एकदमै एक्चुली एक्युट थियो उसको प्रब्लम, पेन थियो। अनि म कहाँ सिधै घरमा आएँ, मैले हेर्दाखेरि पुरै पस भरेको घाउमा यति पस थियो, कसरी उसले ट्राभल गर्यो, तर त्यहाँको डक्टरले चाहिँ त्यो डिटेक्ट नगरेको र सिधै नर्सिङ होम लगेर फेरि उसलाई मैले यो गर्नु पर्यो। त्यस्तै एकजना मेरो अर्को साथीको छोरी युएसमा हालै डेलिभरी भएको, 7 मन्थ्समा सिभियर पेन थियो उसको, यो पेल्भिक गर्डल सिम्फसिस हामी भन्छौँ, त्यो अगाडिको बोन जुन छ नि डिस्प्लेस हुन्छ, तर that was not detected. पछि मैले चाहिँ सबै कुरा सुन्दाखेरि उसलाई केही एडभाइस दिएँ and she was symptom free. त्यो कुराहरू पनि छ। मलाई लाग्छ नेपाल जस्तो देशमा पनि यति सेवा छ, सिस्टमको कमी हुनसक्छ तर स्किल, क्यापासिटी र योग्यताको कुनै कमी छैन। तपाईँ ढुक्क भएर आफ्नो बच्चालाई यहाँ राख्न सक्नुहुन्छ, किनभने मलाई त विश्वास छ, मेरो बच्चा पनि यहीँ जन्मेको हो, मैले यहीँ हुर्काएको हो। र समग्रमा मैले नेपाल सरकारले अहिले चाहिँ जति पनि प्रयास गरिरहेछ बाल मृत्युदर घटाउने, नवजात शिशु मृत्यु घटाउने, र अहिले हाम्रो जस्तो ग्लोबल स्ट्राटेजीमा हामी भन्छौँ एउटा दुर्भाग्यपूर्ण स्थिति के छ भने हामी के भन्छौँ भने सर्भाइभ, थ्राइभ एन्ड ट्रान्सफर्म भन्दाखेरि पहिले सर्भाइभ गर्ने, त्यसपछि चाहिँ थ्राइभ गर्ने, ग्रो गर्ने, ट्रान्सफर्म गर्ने। तर अनफर्चुनेटली नेपाल जस्तो देशमा अहिले पनि हाम्रो मेन स्ट्राटेजिक इन्टरभेन्सन सर्भाइभल माने चाहिँ कसरी मृत्युदर घटाउने, क्वालिटीको कुरा पछि आउँछ, तर क्वालिटीमा अहिले हामी काम गरिरहेछौँ। र अन्तमा मलाई निम्ताएकोमा धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूलाई शुभकामना दिँदै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।